गाइज, आज हामी बुढाबुढी आएर गलैँचा साफ गर्दैछौँ। अस्ति नैदेखि गरम गरम भन्दा भन्दा
हुन्छ अब।
यो चाहिँ सजिलो छ गाइज, होइन? छिटो हुन्छ यो।
सानो।
सानो। हेलो साथीहरू, गुड मर्निङ, झोरले सेवारो, नमस्कार सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज अलिकति घाम लागेको छ र पानी बन्द भएको छ। 3-4 दिन पानी परेको थियो र हामीले धेरै दिनदेखि कारपेट धुनुपर्छ भनेर सोचिरहेको थियौँ, तर कहिले बिर्सिने कहिले गरम हुने, एकदम घाम लाग्ने, चर्को छतमा धुनुपर्छ नि त, त्यस कारणले गर्दा गर्दा आज बल्ल एकदम दिन निस्केको छ र धुन जाँदैछौँ। छतमा लगेर कारपेटहरू धुन जाँदैछौँ। त्यसको भिडियो बनाउनु कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला। गाइज, आज हामी बुढाबुढी आएर गलैँचा साफ गर्दैछौँ। अस्ति नैदेखि गरम गरम भन्दा भन्दा टाइम नपाएर कहिले बिर्सिने कहिले के हुने, आज टाइम पाएको छौँ तर घाम चाहिँ लागेको छैन, हल्का लाग्न लागेको छ। अब बादलहरू पनि छ आकाशमा, तपाईँलाई बादल पनि देखाउँछु। नसुक्यो भने 2-3 दिनमा सुक्ला। हेर्नुहोस् आकाशमा, बिहान त एकदम घाम लाग्ला जस्तो थियो, एकछिन लागेको पनि थियो र हामीले सुकाउने आँट गरेको, तर अब आकाशमा पुरै यस्तो छ। अब यहाँ गर्दैछौँ किनभने अब तिज पनि आउँदैछ, चाडबाड आउँदैछ। गलैँचा पनि नधोएको धेरै भयो, एक सालै भयो, त्यस कारण धुँदैछौँ। अब यता पहाडतिर पनि यस्तो बादली कुहिरो भुइँमा आएछ बादलहरू जम्मै।
ल ल गाइज, मेरो बुढोले यहाँ गलैँचा साफ गर्नुभएको छ।
बुढाबुढीले मिलेर,
बुढाबुढीले मिलेर गरिरहेछौँ।
मैले मात्र कहाँ गरेको छु र,
बुढाबुढीले मिलेर गरिरहेछौँ। वाइफर लगाउनु भएको छ। गलैँचा मैला भइरहेको थियो, अनि धुम्ला भन्दा भन्दा गर्मी हुने, धुन नि नसकिने माथि छतमा, त्यही भएर आज अलिक शीतलो गरेको छ। त्यही भएर मैले साबुन लगाएँ, बुढोले फेरि वाइफर लगाइराख्नु भएछ।
मैले साबुन लगाएँ, ब्रुस
आज हाम्रो दिन यही के अरे गलैँचा साफ गर्ने दिन निस्केको छ।
निस्केछ आज।
घाम लाग्छन् कि लाग्दैनन्, लागेनन् भने नि कोही बात छैन, दुई तिन दिन भने सुकिहाल्छ।
2-3 दिन भयो भने सुक्ला, पानी हाल्छ
त्यही भएर
भयो, बन्द गरेको छु।
ल हेर, हाम्रो बुढोले यस्तो साफ गर्नुहुन्छ जाङ्गर गरेर। हाम्रो बुढोले काम यस्तो गलैँचा यस्तै गर्नु होला।
हजुरहरूले नि यस्तै गर्नुहोला, साफ गर्नुहोला आफ्नो गलैँचा,
यस्तो गऱ्यो भने गलैँचा यसले सफा हुन्छ। वाइफर लगाएर स्वाइँ स्वाइँ तान्यो भने सजिलो पनि हुन्छ। हेर्नुहोस् गलैँचा धुने तरिका।
सेतो हुन लाग्यो अहिले।
मैला भएको थियो, धोएको थिएनौँ हामीले।
कस्तो मैला पानी गएको छ यता, यता पानी देख मैला फोहोर।
यहाँ फोहोर पानी निस्किरहेछ यसरी।
एक वर्ष भयो नगरेको, घाम हुँदा गरिएन,
घामले फेरि पोल्छ भनेर फेरि डर लाग्ने छतमा धुनलाई पनि। अहिले शीतलो गरेको बेला बल्ल छतमा आएर धोइरहेछौँ गाइज।
अब नसुक्ने हो कि।
कोही बात नै बुढो, पछि सुकाइदिउँला, सुक्छ, पातलो छ।
धुन पाए त भइगयो होइन।
गाइज, अब सकियो गलैँचा धोएर सुका।
पानी निचोर्दैछौँ होइन बुढी, यसरी निचोर्यो भने राम्रो हुन्छ।
पानी निचोरेर त्यसरी फाल्यो भने वाइपरले तब बल्ल सुक्छ, नत्र भने सुक्दैन। आज घाम पनि लागेको छैनन्, फेरि पनि आज फेरि धोइरहेछौँ हामीले। ल बुढोले पुरै वाइपरले तान्नु भएछ।
अब यसलाई यस्तो गरेर
अब सुकाने हो, यस्तो गरेर अब वाइपरले सुकाइदिनु भएको छ बुढोले।
पनि हालेर यसो
सफा भयो नि बुढो।
सफा भयो भने पानी पनि सफा आउनु थाल्यो।
ओ घाम लाग्न लाए, घाम लाग्न लाए, अब सुकाने बेला भयो।
अर्को सानोवाला छ गाइस, ठुलोवाला हामीले भ्यायौँ। अब सानो त छिटै होला, देख्दा चाहिँ भिडियोमा त सफा आएको छ, तर एकदम फोहोर भएको छ। ल पानी हाल बुढिया,
बुढो अब पानी हाल्थेँ मैले बुढो। अब यसलाई यो त सानो छ, एकैछिनमा एकैछिनमा
पानीले भिजाऊ। यो तिमी एक्लैले नि सक्छौ होला यो त। घाम नलागे पनि गरम गरम भयो, काम गरेर हो क्या।
गरम भयो।
भन के गर्दैछु म?
ए बुढोले साबुन सरफ साबुन हाल्नुभएछ यसमा पनि।
ओहो धेरै भयो,
अब यसमा धुने यो पनि मैला भएछ पनि हामीले धोएको छैनौँ, कति भयो।
यति भयो हुन्छ होला।
यो बुढोले अब बुरुसले रगड्नुहुन्छ अब। त्यो गरेर एउटा त धोइसक्यौँ करे, अब एउटा चाहिँ यो निलोवाला छ, यो त सानो छ, छिटै हुन्छ।
बालहरू कति हाल्छ रे, तिम्रै बाल सब बाल एकदम टिप्दो रहेछ यसले।
हावाले के यसले तान्छ, यसले त्यो अर्कोमा छैन, यसमा यसले टिप्छ भन्थ्यो के त होइन, यसमा बाल टिप्दैन भन्थ्यो नि त्यसलाई। रेलिङमा हालिदिनुपर्छ होला त्यसलाई, रेलिङमा हालिदिनु, त्यहाँ होइन, त्यहाँ हाल्यो भने किनकि त्यहाँ सिमट छ नि, सिमटले गर्दा सुक्दैन होला।
कसलाई? अब हाल्नु ल, पहिला यसलाई धोइदिउँ। कहाँ राख्ने बाल?
त्यतै हुँदैन अहिले उठाउँला नि, हो त्यो उतै, हो त्यो, हो त्यो अहिले
यी हेर त,
त्यसले तान्छ बेसी। हो त्यो राखिदिनु, हो त्यो हावाले क्या।
बल्ल ठिक छ।
यो चाहिँ सजिलो छ गाइस, होइन? छिटो हुन्छ यो, सानो छ कि एकैछिन सुक्छ पनि यो त।
सानो
वाह, सफा हुनलाई निलो भयो।
र निलो भएर सफा हुन लागेको, छिटो सानो पनि छ, छिटो पनि हुन्छ।
ए अघि पानी तरेर हलुङ्गो भएछ गाइस। यता यसलाई तराउनु पऱ्यो, अझै अझै चुहिरहेको छ।
त्यहाँ हुन्न क्या, मैले त उता भनेको, उहाँ रेलिङमा, अँ रेलिङमा।
कहाँ रेलिङमा आऊ नजिक आउनु यहाँ भनेको ठिक छ नि।
माया घोडा,
स्कुटीमा खस्नु कि
माया घोडा।
अलि यता गर्छु है, स्कुटीमा खसेको थिएन। माया घोडा न केही बोलेको।
ए गाइज, हाम्रो फुल कति राम्रो भएको छ।
लाउरे फुल
लाउरे फुल र दिल्लीको घरबाट ल्याएको फुल हो यो। राम्रो फुलेको छ अहिले, अझै फुलिसक्यो। अहिले त सबै सिजन खतम भइसक्यो र यस्तो भएको छ। अहिले चाहिँ नराम्रो।
क्लिक गर। अब यसलाई तराउनु पर्यो गाइस, एकछिन एकछिन यहाँ तराउनु पर्ला। राखेर तरायो भने हामी उता लैजाउँला। राम्रो
केही हुन्न क्या, सुक्छ, केही हुन्न। बाङ्गो सिधा। हजुर त्यहाँबाट देखिनुभएछ।
तल पोचा रहेछ।
पोचा हाम्रो केही हुन्न, अहिले उठाइदिउँला गएर यतापट्टि सारौँला।
ल मान्नु। गाइस, आज हामीले दुईवटा गलैँचा धोयौँ। अब फिनिसिङ भयो, राम्रो भयो। धेरै दिनदेखि धुने विचार थियो तर सकिरहेको थिएन, टाइम नमिल्ने, कहिले पानी परेको परे गर्ने, कहिले एकदम चर्को घामले गर्दा होइन, एकदम छतमा धुन सकेन।
फेरि चर्को घाम, छतमा धुन नसकिने,
एकदम आज बल्ल घाम एकदम मधुरो लागेको छ, बादल लागेको छ। अब सुकिहाल्ला दुई चार दिनमा। पानी पऱ्यो भने भित्र तरेपछि भित्र पनि सिँढीहरूमा रेलिङमा राखौँला।
सुकिहाल्छ एकैछिनमा।
र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, हाम्रो गलैँचा धोएको भिडियो मन पऱ्यो भने एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब नभुल्नु होला।
फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई नमस्कार, बाई बाई। गाइस, कारपेट सुकिसक्यो। यो सुक्नमा पनि 2 दिन लाग्यो। पहिलो दिन अलिक कुना कुनामा सुक्न बाँकी थियो र दोस्रो दिनमा सबै सुकेर हामीले यहाँ लगाइ पनि सक्यौँ। यो कारपेट चाहिँ अर्को बदली गऱ्यौँ हामीले, फेऱ्यौँ। यो हामीले पहिला निलो धोएको थियौँ, अर्को स्टोरबाट निकालेर त्यो रातो लगाएको छौँ। निलोलाई स्टोरमा राखिदियौँ, सुकेर अहिले यहाँ लगाएको छौँ गाइस। अहिले एकदम सफा भएको छ।